सर तपाईँ त अरूलाई विरोधै गर्नुमा चाहिँ जन्मिनु भएको र तपाईँले स्ट्याटस त दिनमा दुई चारवटा लेख्नुहुन्छ, 2 दिन भयो स्ट्याटस लेखेन भन्दा कसलाई यो तपाईँले?
यो एकजना मेरो खोटाङको साथी छ, उहाँ डेली दिनमा 4-5 वटा स्ट्याटस लेख्ने, अनि 2 दिन जस्तो भयो नलेखेको, अनि के भएछ भनेर मलाई अचम्मै लाग्यो कि।
हजुर हजुर, तपाईँले मेयर साहबलाई पो यसो
होइन, मेयर साहब त कहाँ त्यस्तो होइन, मेयर साहबलाई त अब हामीले त्यो भन्ने कुरा लेख्ने कुरै आउँदैन।
होइन, तपाईँको त्यो कमेन्टहरूमा त आइरहेछ नि त, मेयर साहबलाई किन त्यसरी तपाईँले पराबार ठोक्नुहुन्छ सामाजिक सञ्जालमा भनेर आइसकेको छ।
त्यो उहाँहरूलाई त्यस्तो लागेको होला होइन।
हजुर हजुर
जसले त्यस्तो नराम्रो देख्छ भने मेयर साहबप्रति चाहिँ उनीहरूको दिमागमा चाहिँ खोट छ क्या, मेयर साहब हो यस्तो थियो त, नराम्रो त यस्तो खालको मेयर साहब पो थियो त भनेर उनीहरूले चाहिँ दिमागमा खोट छ क्या, राम्रो मानेको छैन।
हजुर, होइन मेयर साहब, हजुर सर,
जसले त्यस्तो लाग्छ, जसले त्यस्तो सोध्छ नि मेयर साहब चाहिँ ठिक छैन भनेर उसले सोचेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
हजुर, हाम्रो जुम्लामा त राजा यो ज्ञानेन्द्र शाही भन्नु, त्यहाँको जनताले राजा मान्छ, तपाईँले कटाक्ष गरेर हुन्छ र?
होइन, त्यो होइन, दुई चारजनाले राजा माने होला नि, अर्को चुनावमा जनताले, त्यहाँका जनताले देखाइदिइहाल्छन्।
हजुर, रोजगार डक्टरहरूदेखि लिएर नर्सहरूसम्म 1 लाखदेखि 15 लाखसम्म सेलरी दिनुभएको छ अरे सिएहरूलाई।
ठिक छ, उहाँले जुन त्यति ठुलो ठुलो ऊहरू खोल्नु भएको छ होइन, तर त्यो पैसा कहाँबाट ल्यायो भन्ने कुरा हो नि त।
हजुर,
हामी गर्व गर्नु हुँदैन के, हामीले केमा गर्व गर्ने हो भन्दाखेरि राज्यले नेपाली जनताहरूलाई कतिको रोजगार दिँदैछ भनेर त्यसमा चाहिँ गर्व गर्ने हो के, त्यो व्यक्तिमा गर्व गर्ने होइन।
पैसा, हजुर हजुर, राज्यले नगरेपछि व्यक्तिले गर्नु पर्यो नि त सर, व्यक्तिले।
व्यक्तिले गर्ने त के हो अब, ती कि त मैले एउटा जनतालाई यहाँ लाखौँ जनतालाई मैले के गर्नु पर्यो रोजगार दिनको लागि त मैले अब पैसा कहाँबाट ल्याउने भन्दाखेरि त मैले त अरबौँ कि त जनतालाई लुट्नु पर्यो नि त है, अरबौँ सम्पत्ति गर्नु पर्यो, यता छल कपट षड्यन्त्र गरेर पैसा कमाउनु पर्यो है, जग्गा जमिन ठुल्ठुलो भूमाफियाहरू गर्नु पर्यो, अनि लाखको स्याउ बिक्री भएको छैन है।
हजुर हजुर हजुर, छैन छैन, अभियसली अभियसली।
त्यो के हो भन्दाखेरि आगोको भाउमा गइरहेको छ है। अनि किन भन्दाखेरि त अब हामीले चाहिँ इन्डियाबाट लिएको स्याउ चाहिँ 300-400 रुपियाँ केजी किनेर खानुपर्ने, अनि नेपालमा उम्रेको चाहिँ नेपालमै फलेको चाहिँ 100 रुपियाँ पनि 100 रुपियाँ केजी भन्दा पनि सस्तो किनेर खानुपर्ने हामीले होइन।
पुण्य गौतमले त एसएलसी फेल भन्छ, यो सत्य हो?
हुनसक्छ यो कतिले चाहिँ अब त्यही किसिमले भनिरहेका छन् होइन, सत्य तथ्य के हो त अब बुझ्न सकिएको छैन।
हजुर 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 हजुर
तर अब त्यो पढाइप्रति भन्दा पनि उहाँको व्यक्तिगत व्यवहार, व्यक्तिगत गुण, व्यक्तिगत स्वार्थ होइन, उहाँको के छ त उनीहरूको त्यसमा भर पर्छ के।
हजुर
हामीलाई त के भन्दाखेरि देश र जनताको हितमा सबैको निम्ति राम्रो काम गर, हामी तपाईँलाई सधैँभरि साथ दिन्छौँ।
हजुर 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 हजुर,
तर त्यही एमाले, काङ्ग्रेस, त्यही केपी शेरे प्रचण्डलाई प्रधानमन्त्री बनाउन, राष्ट्रपति बनाउनका लागि लाग्छौ भने जनताले तपाईँलाई जिरो बनाउँछ। अब देश विकास गर्नको निम्ति मैले भन्दैछु होइन, अब तपाईँलाई के गर्नुपर्छ भन्दाखेरि देशमा उद्योग धन्दा, कल कारखाना, खानीहरू हुन जरुरी छ।
हजुर, अभियसली हुनु पर्यो त,
अब राज्यले मात्रै सबै कुरो गर्न सक्दैन त, तर के भन्दा राज्यले एक किसिमको संयन्त्र र नीति तयार गर्ने हो है।
सक्दैन सक्दैन। हजुर, नीति नियम,
जस्तै अब के गर्ने भन्दाखेरि मैले के भन्ने गरेको छु थाहा छ, आफ्नो नेता कार्यकर्ताहरूलाई, नेपाली जनताहरूलाई ढाँटेर लुटेर खानु नसिकाऊ, उद्योग धन्दा कल कारखाना खानीहरू खोलेर गरेर खानु सिकाऊ भनेर भन्छु के।
हजुर, बङ्गला सघाउनु जानु भएन, किन जानु भएन तपाईँ? प्रष्ट बताइदिनु।
म नभ्याएर हो र सधैँभरि अब घरमा छोराछोरीलाई भोकै राखेर, घर परिवारलाई भोकै राखेर अब ढुङ्गा बोक्नु पनि त भ्याइँदैन होइन, त्यो त अब काम नहुनेले हो।
हजुर, खिम्दुङ सर, तपाईँ घरमा त के काम गर्नुहुन्छ? लाउरे हो, पैसा आइहाल्छ, तपाईँ अभियन्ता त भएर हिँडिराख्नु भएको छ, बुलन्द आवाज उठाएर काम गरेको त देखेको छुइनँ मैले।
होइन नि, होइन नि,
ढुङ्गा बोक्नु त जानु पऱ्यो नि कहिले कहिले, देश बनाउनुको लागि, देशको निम्ति काम पनि गर्नु पऱ्यो, अनि पो जनताले विश्वास गर्छ।
होइन नि, होइन, त्यो यस्तो देश कसरी बन्छ भने नि,
हजुर
ढुङ्गा त हाम्रो बाउ बराजेहरूले बोकेरै आएको हो होइन, हामीले पनि बोकेकै हो, उनीहरू पनि बोकेकै हो।
हजुर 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 हजुर
तर देश बनाउनुको निम्ति पहिलो कुरो त हामी सिंहदरबारमा पुग्नुपर्छ। सिंहदरबारमा पुगेर भ्रष्टाचारको अन्त गर्नुपर्छ। देशमा उद्योग धन्दा कल कारखाना खानीहरू खोल्नुपर्छ।
त्यही कल कारखाना खोलेको ठाउँमा त आज ढुङ्गा बोकेको त त्यो बेसार कारखानामा।
अब होइन, यो भनेको एउटा सामान्य कुरा हो, यो ठुलो कुरो होइन।
हजुर हजुर
हामीले त आमूल परिवर्तन ल्याउनु पर्नेछ। यहाँ एउटा बेसार फ्याक्ट्री खोलेर 4-5 जना 9-10 जनाले नोकरी पाउला, तर 9-10 जनाले नोकरी पाउँदैमा यो देशका सारा नेपाली जनताहरूको त पेट अघाउँछ त अघाउँदैन।
हजुर हजुर। सर, अलिकति तपाईँलाई म राजधानीतिर जोड्न चाहन्छु। बालेन शाहको क्रेज त झन् के कुरा गर्नु है, युवाहरूले भन्छ रोड रोडमा आएर भन्नु थालिसक्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बालेन शाहलाई बनाउनुपर्छ भनेर त हरेक जनताहरूले रोड रोडमा भनिरहेको छ। कसरी हेर्नु भएको छ तपाईँले बालेन शाहलाई?
होइन, राम्रै काम गरिरहेछ। अहिले जति पनि एमाले, काङ्ग्रेस, माओवादीले जति काम गरेका छन् त्योभन्दा उहाँले धेरै राम्रो काम गरेको छ। खुसीको कुरो त्यो छ। उहाँको मेयरको मेलमिलापमा एक रुपियाँ पनि भ्रष्टाचार हुँदैन होइन।
हजुर हजुर हजुर।
पहिले त के हुन्थ्यो भनेपछि अब पार्टीको भएपछि मेयरदेखि उपमेयर सबै मिलेर चाहिँ भ्रष्टाचार हुन्थ्यो। अब त्यहाँ स्वतन्त्र मेयर भइदिएको कारणले गर्दा धरान र काठमाडौँमा चाहिँ
भ्रष्टाचार भएन एक रुपियाँ पनि?
मेयरको मेलमिलापमा चाहिँ एक रुपियाँ हुँदैन। तर अब वडा वडामा आफ्नो आफ्नो संयन्त्र छन् होइन, त्यहाँबाट हुन सक्छ।
हजुर हजुर। सर, तपाईँ त अरूलाई विरोधै गर्नुमा चाहिँ जन्मिनु भएको रहेछ। तपाईँले स्ट्याटस त दिनमा दुई चारवटा लेख्नुहुन्छ, दुई दिन भयो स्ट्याटस लेखेन भने कसलाई यो तपाईँले?
यो एकजना मेरो खोटाङको साथी छ, उहाँ डेली दिनमा 4-5 वटा स्ट्याटस लेख्ने, अनि 2 दिन जस्तो भयो नलेखेको, अनि के भएछ भनेर मलाई अचम्मै लाग्यो कि।
हजुर हजुर। तपाईँले मेयर साहबलाई पो यसो
होइन, त्यो मेयर साहब त कहाँ त्यस्तो होइन। मेयर साहबलाई त अब हामीले त्यो भन्ने कुरा लेख्ने कुरै आउँदैन।
होइन, तपाईँको त्यो कमेन्टहरूमा त आइरहेछ नि त, मेयर साहबलाई किन त्यसरी तपाईँले पराबार ठोक्नुहुन्छ सामाजिक सञ्जालमा भनेर आइसकेको छ।
त्यो उहाँहरूलाई त्यस्तो लागेको होला होइन।
हजुर हजुर
जसले त्यस्तो नराम्रो देख्छ भने मेयर साहबप्रति चाहिँ उनीहरूको दिमागमा चाहिँ खोट छ क्या।
हजुर।
मेयर साहब हो यस्तो थियो त, नराम्रो त यस्तो खालको मेयर साहब पो थियो त भनेर उनीहरूले चाहिँ दिमागमा खोट छ क्या, राम्रो मानेको छैन।
होइन मेयर साहब, हजुर सर,
जसले त्यस्तो लाग्छ, जसले त्यस्तो सोध्छ नि मेयर साहब चाहिँ ठिक छैन भनेर उसले सोचेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
हजुर। होइन सर, मेयर साहबले पनि एक दिन भइसकेको छ स्ट्याटस नलेख्नु भएको। यसो अघि हामीले सामाजिक सञ्जाल हेर्दाखेरि
ए त्यो त मैले वास्ता गरेको छुइनँ।
खोटाङको साथी हो तपाईँको, त्यसमा दुई
खोटाङको साथी हो, उहाँलाई चाहिँ मैले वास्ता गरेको छुइनँ।
मत छैन। म तपाईँलाई अलिकति अब ज्ञानेन्द्र शाही तपाईँकै पहिले सहयात्रीतिर जोड्न चाहन्छु। यो लोकतन्त्र गणतन्त्रकै हुन्छ नि, भत्ता खाने, हामी जनताहरूले कर तिरेको पैसा खाने, गाडी सेवा सुविधा युज गर्ने, तर मलाई राजा चाहिन्छ, नेपाल देश हिन्दू राज्य बनाउनुपर्छ भन्ने त्यस्ता संसदलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो चाहिँ म चाहिँ फटाइ लाग्छ है। अब अहिलेसम्म राजा ल्याउँछु भने राजाको नाममा पसल थापेका हुन्, राजा कुनै पनि हालतमा ल्याउँदैनन् यिनीहरूले। दोस्रो कुरो मैले यिनीहरूको जुन गुण हुन्छ नि, गुण चाहिँ बुझ्नुपर्ने रहेछ क्या। अब ज्ञानेन्द्र शाहीलाई सपोर्ट, साथ, समर्थन, सपोर्ट राजेश खिमदुङले गरेकै हो है।
धेरै गर्नुभयो, सँगै हो।
आफ्नो ठाउँमा बसेर मैले धेरै गरेको हो, तर उहाँले त्यति बेला मैले चिनिनँ, पछि बुझिसकेपछि मैले स्वाट्ट छोडेँ होइन।
हजुर
त्यतिकै राजेश खिमदुङले छोड्दैन क्या है। राजेश खिमदुङले छोडिसकेपछि चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि यिनीहरू ठिक रहेनछ है भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है।
हजुर।
किनभने राजेश खिमदुङ अन्धभक्त होइन है।
मैले भन्नु खोजेको तपाईँले बुझ्नु भएन क्या सर?
अब जस्तै मैले बुझेँ
लोकतन्त्र गणतन्त्र नमान्ने भने किन अहिले भत्ता खानु, किन सांसदको सेलरी खानु, किन हुन्छ नि राज्यको हुन्छ नि गाडीहरू सेवा सुविधाहरू युज गर्नु, यत्रो हुँदा छँदा खाइरहेको छ, त्यही पनि राजा ल्याउनुपर्छ भन्छ।
हो, राजा ल्याउनुपर्छ अघि भने त मैले, त्यो राजा ल्याउनुपर्छ भनेको होइन, पसल थापेको। उसले कुनै पनि हालतमा राजा ल्याउँदैन।
राजनीति गर्ने बाटो हो उनीहरूको, होइन?
उनीहरूले राजनीति गर्ने, पसल थाप्ने, अनि राजाले यसो आशीर्वाद दिन्छ, राजाले यसो पैसा दिन्छ कि भनेर त्यो थापेर खानका निम्ति मात्रै हुन्, राजा ल्याउँदैन कुनै पनि हालतमा।
तपाईँले व्यक्तिगत रूपमा हेर्दा ज्ञानेन्द्र शाही सांसदलाई कसरी चिन्नुहुन्छ? तपाईँहरू त एउटै अभियानमा हुनुहुन्छ पहिले।
म एमाले, काङ्ग्रेस, माओवादीको भन्दा चाहिँ राम्रै लाग्छ, गुट हो, तर बेटर र राम्रो चाहिँ हो।
ज्ञानेन्द्र शाही एमाले काङ्ग्रेस माओवादी भन्दा राम्रो।
गुट चाहिँ म मान्छु, तर बेटर र बेस्ट चाहिँ होइन है। गुट चाहिँ म भन्छु।
मैले भन्नु खोजेको राजा भए त कसरी चुनाव लड्छ? यो गणतन्त्रबाट चुनाव लडिरहेछ, यही संस्थामै बसिरहेछ, खाएकै थालमै त।
अब यस्तो अब यस्तो हो, त्यही त मैले भने त राजा ल्याउने उद्देश्य होइन उनीहरूको है।
हजुर हजुर हजुर।
राजा ल्याउने उद्देश्य भए त किन सरकारमा जान्छ? संसद बन्थ्यो, बाहिर बाहिर रोडमा कराउँदै बस्थ्यो त। राप्रपाले काहीँ राजा ल्याउँछ? ल्याउँदैन। त्यही केपी शेरे प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि सपोर्ट गरिरहेको छ होइन।
पायो भने आफै एक सिट मन्त्रीले खान्छ होइन?
यिनीहरू भनेको के हो भने सबै फटाएहरू हुन्। आजसम्म यो देशमा इमान्दार राम्रो मान्छे, राजनीति गर्ने मान्छेलाई जनताले पत्ताएका छैनन्। अब पत्याउनुपर्छ। यी छल कपट षड्यन्त्रधारीहरू जति पनि सबै त्याग्नुपर्छ।
हजुर हजुर।
यिनीहरूलाई एउटै सिस्टममा डङ्गै नेपाली जनताले लगाइदिनुपर्छ। अर्को पटक यी सबैलाई जिरो बनाउनुपर्छ, भोटै दिनु हुँदैन।
तपाईँले भनेर हुन्छ जुम्लामा त फेरि ज्ञानेन्द्र शाहीलाई त राजा मान्दो रहेछ। हामीले काठमाडौँमा केही समय अघि बालेन शाहको रोडमा गएर रिपोर्टिङ गर्दाखेरि जुम्लाको साथीहरूले के भन्नु भने काठमाडौँमा मेयर बालेन शाह राजा, धरानमा मेयर हर्क साम्पाङ, हाम्रो जुम्लामा त राजा यो ज्ञानेन्द्र शाही भन्नु। त्यहाँको जनताले राजा मान्छ, तपाईँले कटाक्ष गरेर हुन्छ र?
होइन, त्यो होइन, दुई चारजनाले राजा माने होला नि, अर्को चुनावमा जनताले, त्यहाँका जनताले देखाइदिइहाल्छन् है।
हजुर, वास्तवमा भन्नुपर्दा तपाईँलाई ज्ञानेन्द्र शाही व्यक्तित्व चाहिँ कस्तो लाग्छ? उहाँले भन्नुहुन्छ उहाँको एजुकेसन चाहिँ होइन सिए पढेको, तर ऋषि धमला दाईको जति पनि इङ्ग्लिस छैन।
अब इङ्ग्लिस गर्नु चाहिँ ठुलो कुरो होइन, होइन, सामान्य कुरो हो।
हजुर हजुर, सिए पढ्नेले त फटफट बोलिहाल्छ नि।
अब यस्तो हो, अङ्ग्रेजी बोल्ने भनेको अहिले एक क्लास नपढ्नेले पनि कतिले अङ्ग्रेजी बोलिरहेका छन् फटट होइन।
हजुर हजुर,
कतिले पिएचडी गरेकाहरू पनि अङ्ग्रेजी बोल्न सक्दैनन्।
होइन मैले भन्नु खोजेको चाहिँ नि सर तपाईँले बुझ्नु भएन, सिए पढेको मान्छेले बालेन हर्कले जतिको पटट बोल्नु सक्नु पर्थ्यो नि भन्नु खोजेको।
कारण के हो भन्दाखेरि त्यो व्यक्तिमा भर पर्छ। तर उहाँको अलिकति त्योप्रति, उहाँको पढाइप्रति शङ्का छ होइन,
पुण्य गौतमले त एसएलसी फेल भन्छ, यो सत्य हो?
हुनसक्छ। यो कतिले चाहिँ अब त्यही किसिमले भनिरहेका छन् होइन। सत्य तथ्य के हो त अब बुझ्न सकिएको छैन।
हजुर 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 हजुर
तर अब त्यो पढाइप्रति भन्दा पनि उहाँको व्यक्तिगत व्यवहार, व्यक्तिगत गुण, व्यक्तिगत स्वार्थ होइन, उहाँको के छ त उनीहरूको त्यसमा भर पर्छ के।
हजुर
हामीलाई त के भन्दाखेरि देश र जनताको हितमा सबैको निम्ति राम्रो काम गर, हामी तपाईँलाई सधैँभरि साथ दिन्छौँ।
हजुर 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 हजुर
तर त्यही एमाले, काङ्ग्रेस, त्यही केपी शेरे प्रचण्डलाई प्रधानमन्त्री बनाउन, राष्ट्रपति बनाउनका लागि लाग्छौ भने जनताले तपाईँलाई जिरो बनाउँछ। र अहिले सही र सत्यको पक्षमा हिँड्नुहोस्।
हजुर हजुर हजुर।
र भित्रभित्र काहीँ कुराकानी के चल्दैछ भने अब 5-5 करोड रुपियाँको भ्रष्टाचार गरेको कुराहरू पनि आउँदैछ होइन।
कसको सर, कसको भन्नुमा?
त्यो प्रमाण चाहिँ छैन होइन, ज्ञानेन्द्र शाहीको होइन।
होइन ज्ञानेन्द्र शाहीले त्यो मलाई पनि तथ्य चाहिँ छैन, तर धनकुटाको जो साथीले मलाई पनि एकचोटि केही समयमा भनेको थियो भिडियो बनाऊँ न भन्दा, तर उसले मान्नु भएन क्या लाक्पाले।
होइन अब त्यो कारणले गर्दाखेरि के कस्तो छ त्यस्तै छ होइन। अब त्यो कारणले गर्दाखेरि सकेसम्म सही बाटोमा हिँड्ने कोसिस गर्नुहोस् भनेर म चाहिँ
हजुर, तपाईँलाई म अलिकति अब हाम्रो एकदमै नेपालको जल्दो बल्दो अहिलेको जे सरकारलाई नै धक्का दिने हल्लाउनु सक्ने व्यक्तित्व अभियन्ता दुर्गा दाईको बारेमा केही जोड्न चाहन्छु। तपाईँलाई पर्सनल्ली भन्नुपर्दा दुर्गा दाई कस्तो लाग्छ?
दुर्गा दाई म चाहिँ देश र जनताको हितमा उहाँले काम गर्न सक्दैन है।
हो र? हजुर
उहाँलाई धेरै पैसा कमाउनु छ, अरबौँ पैसा कमाउनु छ, त्यसको लागि उहाँलाई ठुलो ठुलो उद्योग धन्दा खोल्नु छ, ठुलो ठुलो हस्पिटल उहाँले खोल्नु पर्ने छ है।
हजुर हजुर। सर, देशमा हस्पिटल ठुलो ठुलो कल कारखाना खोल्नु त आफ्नै देशमा राम्रो हो नि।
उहाँको हस्पिटलमा
हामी नेपालीहरू पनि त रोजगार गर्नुको लागि विदेश जानु पर्दैन नि, आफ्नै देशमा कल कारखाना उत्पादन गर्नु भने त राम्रो होइन र सर?
होइन रोजगार राम्रो हो, तर दुई चारजनाले मात्रै गर्ने, अरूलाई चाहिँ भोकै मर्ने त्यो त होइन नि त।
5000लाई दिनुभएको छ उहाँले, 5000लाई रोजगार, डक्टरहरूदेखि लिएर नर्सहरूसम्म 1 लाखदेखि 15 लाखसम्म सेलरी दिनुभएको छ अरे सिएहरूलाई।
ठिक छ, उहाँले जुन त्यति ठुलो ठुलो ऊहरू खोल्नु भएको छ होइन, तर त्यो पैसा कहाँबाट ल्यायो भन्ने कुरा हो नि त।
हजुर,
हामी गर्व गर्नु हुँदैन के, हामीले केमा गर्व गर्ने हो भन्दाखेरि राज्यले नेपाली जनताहरूलाई कतिको रोजगार दिँदैछ भनेर त्यसमा चाहिँ गर्व गर्ने हो के, त्यो व्यक्तिमा गर्व गर्ने होइन।
पैसा। हजुर हजुर, राज्यले नगरेपछि व्यक्तिले गर्नु पर्यो नि त सर, व्यक्तिले।
व्यक्तिले गर्ने त के हो अब ती कि त मैले एउटा जनतालाई यहाँ लाखौँ जनतालाई मैले के गर्नु पर्यो रोजगार दिनको लागि त मैले अब पैसा कहाँबाट ल्याउने भन्दाखेरि त मैले त अरबौँ कि त जनतालाई लुट्नु पर्यो नि त है, अरबौँ सम्पत्ति गर्नु पर्यो, यता छल कपट षड्यन्त्र गरेर पैसा कमाउनु पर्यो है, जग्गा जमिन ठुलो भूमाफियाहरू गर्नु पर्यो, अनि आफ्नो नाममा काम पनि गर्नु पर्यो, अनि पो हुन्छ त।
हजुर हजुर हजुर। सर अलिकति तपाईँलाई म जोड्न चाहन्छु, विकसित राष्ट्र कोरिया जापानतिर त 50% भन्दा धेरै त व्यक्तिगत कम्पनीहरू छ त, त्यो सरकारी।
हो, सुन्नुहोस्, मैले के भन्छु भने देश विकास गर्नको निम्ति राज्यको ठुलो हात छ है।
हजुर हजुर हजुर
एउटा उदाहरणको लागि जति राज्यको हात छ है त्यहाँ अब एउटा म भन्छु के, देश विकास गर्नको निम्ति एउटा सिम्पल फर्मुला छ।
हजुर हजुर।
जुन दिन हामीलाई जनताले विश्वास गर्छ नि, यो देश जापान कोरिया भन्दा पनि धेरै अगाडि पुग्छ। कसरी भन्दाखेरि प्राकृतिक सम्पदाको धनी राष्ट्र पहिलो कुरो।
होइन, विश्वास त गर्ला खिमदुम सर, तपाईँलाई एकजना मात्रै त देखिरहेको छु म अहिलेसम्म।
सुन्नु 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 सुन्नु
हामीले तपाईँको टिममा कस्तो हुनुहुन्छ कसरी विश्वास गर्नु? पहिले पार्टी खोल्नुहोस्।
जस्तै सुन्नु हो, आज जस्तै
अभियन्ता त अहिले च्याउसरी छ नि नेपालमा, अभियन्ताहरूको त अहिले मान्यतै छैन।
सुन्नु एकछिन न, अब सुन्नुहोस् है त, तपाईँलाई म भन्छु।
काठमाडौँमा हजारजना अभियन्ताहरू छ। हजुर
अब देश विकास गर्नुको निम्ति मैले भन्दैछु होइन, अब तपाईँलाई के गर्नुपर्छ भन्दाखेरि देशमा उद्योग धन्दा कल कारखाना खानीहरू हुन जरुरी छ।
हजुर, अभियसली हुनु पर्यो त,
अब राज्यले मात्रै सबै कुरो गर्न सक्दैन त, तर के भन्दा राज्यले एक किसिमको संयन्त्र र नीति तयार गर्ने हो है।
सक्दैन सक्दैन। हजुर, नीति नियम।
जस्तै अब के गर्ने भन्दाखेरि मैले के भन्ने गरेको छु थाहा छ, आफ्नो नेता कार्यकर्ताहरूलाई नेपाली जनताहरूलाई ढाँटेर लुटेर खानु नसिकाऊ, उद्योग धन्दा कल कारखाना खानीहरू खोलेर गरेर खानु सिकाऊ भनेर भन्छु क्या।
हजुर।
कसरी भन्दाखेरि अब हामी नेपाली जनता सबै गरिब छौँ। अब तपाईँ एउटा कुनै लु तपाईँले एउटा लु सिसाको कप बनाउने तपाईँले कम्पनी खोल्नु हुँदैछ, तपाईँसँग त त्यो ज्ञान पनि छैन, तपाईँसँग त्यो पैसा पनि छैन, तपाईँसँग त्यो मेसिन पनि छैन। अब के गर्ने त भन्दाखेरि राज्यले चाहिँ के गर्नु पर्यो भने तपाईँलाई आर्थिक सहयोग गर्नु पर्यो। अब सुन्नु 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 सुन्नु
सर राज्यले आर्थिक सहयोग त के गर्नु, नेपालमा त कल कारखाना खोल्नेलाई मुद्दा हाल्दैछ, मुद्दा।
सुन्नु, एउटा उदाहरणको लागि राज्यले के गर्ने भन्दाखेरि सहयोग गर्नुपर्छ। त्यसको निम्ति एउटा उदाहरणको लागि म सरकार भए तपाईँलाई मैले के हो लु 20 लाख रुपियाँ दिएँ, अनि त्यसै 20 लाख रुपियाँ दिएपछि के हो तपाईँलाई त्यसमा मैले त्यसको इन्जिनियरहरू त्यसपछि विज्ञहरू खटाएर तपाईँलाई मेसिनहरू किनिदिन्छु।
हजुर।
तपाईँले जति उत्पादन गर्नुहुन्छ सबै मैले के हो किनिदिनुपर्छ र त्यो बजारीकरण गर्ने काम सरकारको हुन्छ है। तर यहाँ त के छ भन्दाखेरि राज्यले चाहिँ के गर्छ, तपाईँ हाम्रो चाहिँ बजारीकरण गरिदिँदैन, विदेशीको चाहिँ बजारीकरण गरिदिन्छ। अहिले हेर्नुहोस्, जस्तै आज हेर्नुहोस् हुम्ला जुम्लाको स्याउ बिक्री भएको छैन है।
इन्डियाको चाहिँ सप्लाई गर्छ नेपालमा? छैन छैन, अभियसली अभियसली।
त्यो के हो भन्दाखेरि आलुको भाउमा गइरहेको छ है। अनि किन भन्दाखेरि त अब हामीले चाहिँ इन्डियाबाट लिएको स्याउ चाहिँ 300-400 रुपियाँ केजी किनेर खानुपर्ने, अनि नेपालमा उम्रेको चाहिँ नेपालमै फलेको चाहिँ 100 रुपियाँ पनि 100 रुपियाँ केजी भन्दा पनि सस्तो किनेर खानुपर्ने हामीले होइन। यो राज्यको नीति होइन। त्यो कारणले के हो भन्दाखेरि राज्यको नीति भनेको तपाईँ हामीलाई गरिब बनाउने, तपाईँ हामीलाई दुःख पीडा समस्या दिने मात्रै छ। त्यही कारणले अब यी अपराधी शासकहरूलाई चाहिँ अब हामीले सत्ताबाट हटाउनु पर्छ है।
सम्भवै छैन नि सर, जडा गाडी रहेछ यो पुरानो पार्टीहरूले त।
होइन, चेतनाको विकास हुँदैछ नि सर, चेतनाको विकास हुँदै जाँदाखेरि अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले परिवर्तन सम्भव छ।
तपाईँलाई म अलिकति जो हजुर
जसरी धरानमा आज मेयर हर्क साम्पाङ स्वतन्त्रलाई जिताइदियो, त्यस्तै अब हामी देशैभरिबाट अब
हजुर धराने जन सर धराने जनता र अन्ताको जनतालाई त कम्पेयर गर्नै मिल्दैन। धरान भनेको त यस्तो ठाउँ हो कि पूर्वको सबैभन्दा नम्बर 1। यहाँ जतिको चेतना भएको सर अन्त छैन भन्दा नि हुन्छ छातीमा हात राखेर।
म
पूर्वको नम्बर 1 धरानसँग कम्पेयर गर्नै मिल्दैन। हुम्ला जुम्ला ताप्लेजुङ भोजपुर हेरौँ न, खोटाङतिरै तपाईँहरूको खोटाङबाटै कहिले गतिलो जितेर आएको छ सांसद?
हो हो हो
बरु भोजपुरेले त छाती फुलाएर भन्नु मिल्छ सुदन किराँतीलाई जस्तो जिताएको छ। बुलन्द आवाज उठाउनु सक्ने, भ्रष्टाचार नगर्ने।
ठिक छ। अब जनतामा हामी सचेत बनाउने अभियान चलाउँछौँ र सचेत हुन्छौँ।
अब तपाईँलाई म अलिकति दुर्गा दाईतिर जोड्न चाहन्छु।
भन्नुहोस्।
उहाँलाई त अदालतबाट पक्राउ पुर्जी आयो भनेर अस्ति एकदम भाव बेहाल भएर छोरीलाई फोन गर्दै हुनुहुन्थ्यो, रुनु रुनु खोज्दै भावुक।
तर आजसम्म पत्तो सत्तो खोइ पक्रिनु पनि भएन। कसरी हेर्नु भएको छ यो काण्डलाई, यो विषयलाई?
होइन, मैले त अब राजेश खिम्दुङ त त्यो कुरोमा कहिले पनि गहिराइमा पुग्दैन।
किन सर?
राजेश खिम्दुङले के बुझेको छ भने यिनीहरू सबै नाटककार हुन्, जनतालाई उल्लु बनाइराखेका छन्, आफै बोक्सी आफै धामी हुन्।
नाटककार। हजुर
दुर्गा प्रसाईलाई त राजनीतिमा निस्की भनेर राज्यले नै यी ब्याङ्कबाट अरबौँ रुपियाँ लोन लिएर चाहिँ यसलाई बाहिर निकालिएको अवस्था हो है।
हजुर।
अब उसले कुनै लोन पनि तिर्दैन, साउ ब्याज आजसम्म 1 रुपियाँ तिरेको छैन, उसलाई कुनै कारबाही हुँदैन, उसले तिर्दैन।
तिरेको होला सर।
तपाईँ मान्नुहोस् उसले 1 रुपियाँ तिर्नेवाला छैन त्यति उसले, अनि आफूले चाहिँ नतिर्ने, अनि अरूलाई पनि के हो ए ब्याङ्क लोन छुट हुनुपर्छ भनेर अरूलाई पनि उचाल्ने। खासमा के हो भन्दाखेरि ब्याङ्क डुबाउने नै उहाँहरू हो है, ब्याङ्कलाई मन्दी ल्याउने नै उहाँहरूको कारणले हो। अनि फेरि ती सानातिना व्यापारीले फेरि उसैले पछाडि लगाएर हिँड्छ भनेपछि कति चाहिँ उल्लु बनाइराखेको होला है।
अनि राज्य सत्ताले किन कारबाही नगरेको त?
एउटा उदाहरणको लागि
ब्याङ्कको लोन त तिर्दैछु भन्दैछ दुर्गा दाईले, तिर्दैछु भन्दैछ दुर्गा दाईले।
गर्दैन होइन, उसले त संरक्षण गर्छ, राज्यले त संरक्षण गर्छ उसको त। गुड भाइ, तैँले ठिक गरिस्, तमा भएको कला हामीमा छैन, जति पैसा ब्याङ्कबाट निकालिस् निकालिस् है, तैँले 1 रुपियाँ नदिए यो देशको नियम कानुन संविधान भन्दा हामी माथि हो है। त्यो कारणले गर्दाखेरि ऊ ढुक्क छ, आनन्दसँग छ। एउटा उदाहरणको लागि तपाईँले लु 10 अरब पैसा लोन लिनुभयो है, अब तपाईँले लोन लिइसक्नुभयो, अब तपाईँ तिर्नुहुन्न, त्यो 10 अरब त तपाईँले कहीँ लगानी गर्नुहुन्छ है, पचाउनु भयो नि त।
हजुर हजुर हजुर। कहाँ मिल्छ सरकारी पैसा बचाउनु?
हो,
मेरो घर बाहिरै जान्छ नि।
जुन तपाईँको घरबारी नै छैन त के जान्छ? घरबारी हुनेको पो जान्छ त, दुःख गर्नेको भन्छ, दुःखै नगर्नेको के जान्छ है?
दुर्गा प्रसाईको त अरबौँ करोडौँको लगानी छ, गइहाल्थ्यो नि नतिरेको भए
उसले कहाँ होइन होइन होइन, उसले अरबौँ करोडौँ खरबौँ कहाँबाट ल्यायो? उसको बाउबाजे त के हो भन्दाखेरि भैँसी गोठमा गाई भैँसी पालेर बसेको मान्छे हो है, दुई चारवटा बाख्रा पालेर बसेको मान्छे हो, कहाँबाट ल्याउँछ है?
होला सपोज। हजुर हजुर
जनतालाई खालि उल्लु बनाउने, आफै दुनियाँ ब्याङ्कहरूको पैसा लिएर डुबाउने, अनि आफै ब्याङ्क लोन नतिर्ने भन्ने, अनि त्यही ब्याङ्क अलिअलि सानातिना उद्योगपतिहरूलाई ब्याङ्क लोन लिनेहरूलाई उसैको पछाडि लगाएर हिँड्ने।
हजुर हजुर।
हामी कति बेकुफ छौँ।
अनि सर हामीले त देख्दाखेरि दुर्गा दाइले त लाखौँ लाख हजारौँ हजार उसको घरमा बोलाएर गरिब दुखीलाई पैसा बाँड्छ त।
ठिक छ, त्यो राम्रो कुरा हो, बारोस् राम्रो कुरो हो। अब हजारौँ हजारौँ लाखौँ लाख मैले चाहिँ बारेको देखेको छुइनँ, त्यति साह्रो चाहिँ छैन होला है। लोभी लालची
घरमा 100 जना हुन्छ दिनमा गरिब दुखीहरू, 2-4 हजार 2-4 हजार दिँदा नि 2 लाख लाख गइहाल्छ।
काम गर्ने चाहिँ होला 100जना,
दुर्गा भगवान हो भन्दै रुन्छ। हामीले आँखा प्रत्यक्ष देखेको छौँ आँखा अगाडि।
त्यो तपाईँले देख्नुभयो होला, म चाहिँ पत्याउँदिनँ।
हजुर।
यिनीहरू सबै नाटककारहरू, नाटककार, सबै नाटककार।
नाटककार हो तपाईँको विचारमा?
अहिलेसम्म तपाईँले जति हेर्नुहुँदैछ नि सबै फिल्म हेरिराख्नु भएको छ।
फिल्म।
आज तपाईँ पर्दामा किन फिल्म हेर्नुहुन्न थाहा छ? पहिले हेर्नुहुन्थ्यो नि होइन, बाहिर हेरिराख्नु भएको छ त तपाईँ पर्दामा किन जानुहुन्छ?
हजुर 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 हजुर।
त्यही हो कि
तपाईँलाई अब म यो स्वतन्त्रबाट आउनुभएको मेयर बालेन शाह र हर्क साम्पाङको बारेमा केही जोड्न चाहन्छु। हर्क साम्पाङ त आज हामी बिहानै कोका खोलामा एकदमै श्रमदान गरिराख्नु भएको छ। त्यहाँ बेसार फ्याक्ट्री उहाँहरूले बनाउनु भएको रहेछ, त छिटै अब सञ्चालन पनि हुने रहेछ। त्यहाँ हामी पनि केही गएर फुटेजहरू खिच्यौँ। उहाँ त श्रमदान गर्दै हुनुहुन्छ, तपाईँ विरोधमा चाहिँ गर्नुहुन्छ, स्ट्याटसमा चाहिँ लेख्नुहुन्छ। आज पनि त हर्क साम्पाङलाई सघाउनु जानु भएन, किन जानु भएन तपाईँ? प्रश्न बताइदिनु।
म नभ्याएर हो। र सधैँभरि अब घरमा छोराछोरीलाई भोकै राखेर, घर परिवारलाई भोकै राखेर ढुङ्गा बोक्नु पनि त भ्याइँदैन होइन, त्यो त अब काम नहुनेले हो।
हजुर। खिम्दुङ सर, तपाईँ घरमा त के काम गर्नुहुन्छ? लाउरे हो, पैसा आइहाल्छ। तपाईँ अभियन्ता त भएर हिँडिराख्नु भएको छ, बुलन्द आवाज उठाएर काम गरेको त देखेको छुइनँ मैले।
होइन नि, होइन नि,
ढुङ्गा बोक्नु त जानु पऱ्यो नि कहिले कहिले, देश बनाउनुको लागि, देशको निम्ति काम पनि गर्नु पऱ्यो, अनि पो जनताले विश्वास गर्छ।
होइन नि, होइन। त्यो यस्तो हो, देश कसरी बन्छ भने नि,
हजुर
ढुङ्गा त हाम्रो बाउ बराजेहरूले बोकेरै आएको हो होइन, हामीले पनि बोकेकै हो, पनि बोकेकै हो।
हजुर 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 हजुर
तर देश बनाउनुको निम्ति पहिलो कुरो त हामी सिंहदरबारमा पुग्नुपर्छ। सिंहदरबारमा पुगेर भ्रष्टाचारको अन्त गर्नुपर्छ। देशमा उद्योग धन्दा कल कारखाना खानीहरू खोल्नुपर्छ।
त्यही कल कारखाना खोलेको ठाउँमा त आज ढुङ्गा बोकेको त त्यो बेसार कारखानामा।
अब होइन, यो भनेको एउटा सामान्य कुरा हो, यो ठुलो कुरो होइन।
हजुर हजुर
हामीले त आमूल परिवर्तन ल्याउनु पर्नेछ। यहाँ एउटा बेसार फ्याक्ट्री खोलेर 4-5 जना 9-10 जनाले नोकरी पाउला, तर 9-10 जनाले नोकरी पाउँदैमा यो देशका सारा नेपाली जनताहरूको त पेट अघाउँछ त?
हजुर हजुर।
अघाउँदैन नि।
सर, तपाईँ त धराने जनता भएको हैसियतले त खुसी हुनुपर्ने छ हौ।
त्यो कारणले म त यसमा त एकदम खुसी छु,
राष्ट्रपति प्रधानमन्त्रीले कल कारखाना खोल्नु पर्नेमा अझै मुद्दा लगाइरहेको छ। एउटा यो धरान उपमहानगरपालिकाको मेयरले खोलिरहेकोमा अलिक गौरवको कुरा हुनुपर्ने होइन?
म त यहाँ एकदम खुसी छु, यसमा त म एकदम खुसी छु। जस्तै हर्क साम्पाङले यो जुन खोलिरहँदा उहाँलाई मुद्दा लगाएर हेर्दा यहाँ सबैभन्दा धेरै मिडियामा बोलेर विरोध गर्ने राजेश खिम्दुङ नै हो कि।
हजुर, तपाईँ नै हो।
त्यो कारणले गर्दाखेरि यसलाई हामीले सर्वैसर्वा चाहिँ ठान्नु अलिकति मेरो चेतनाले दिँदैन होइन।
तपाईँ हजुर,
लु या अब
तपाईँले जे भने पनि मेयर हर्क साम्पाङ
यो एउटा सानो ऊ चाहिँ हो, सानो सुरुवात चाहिँ हो, एउटा सन्देश चाहिँ हो।
झिल्का सन्देश। तपाईँले होइन मेयर हर्क साम्पाङलाई ढुङ्गा बोकेरै साथ सहयोग नगर्नुभयो भने सामाजिक सञ्जालबाट बुलन्द आवाज उठाइराख्नु भएको छ।
अब ढुङ्गा बोक्ने मात्रै समर्थक, ढुङ्गा नबोक्ने चाहिँ विरोधी, यो कहिले पनि हुन सक्दैन क्या, यो गलत विचार हो है।
हुँदैन है। मेयर हर्क साम्पाङले त धेरै आएर काम गरेछ, तपाईँहरू गरेन भन्नुहुन्छ। त माथि श्रम संस्कृति पार्कबाटै त्यहाँ हामी रिपोर्टिङको क्रममा जाँदा जाँदा महिनामै हाम्रो त 50,000 आम्दानी हुन्छ भन्नुहुन्छ। अनि त्यति धेरै काम गरिराख्नु भएको रहेछ।
काम त गरिराख्नु भएको छ, गरेन भनेर खोइ कसले भन्नु र, गरिरहेछ त उहाँले।
सामाजिक सञ्जालतिर सुनिन्छ कि विरोधीहरूले भन्छ।
अब विरोधीहरूले भन्दै गर्छन्, भन्न दिनुपर्छ होइन।
हजुर,
उहाँले बिहानदेखि बेलुकासम्म काम गरिराख्नु भएको छ, काम गर्नुहुन्छ र गरिरहोस् र सधैँभरि यसरी नै देशको निम्ति उहाँ चाहिँ खोला
दिनमै त्यहाँनिर 30-35 हजार त दिनमै आम्दानी हुन्छ भन्नुभयो।
देशमा परिवर्तनको निम्ति उहाँले सधैँभरि खोला खल्सीमा काम गरिरहोस् भन्ने म चाहन्छु।
हजुर, मेयर हर्क साम्पाङले यस्तै चुनौतीको साथ काम विकास हुन्छ नि काम गर भन्दा धरान त नेपाल भन्दा बाहिरैको देश होला जस्तो भइसक्यो त विकासको रूपले त।
ओ ओ ओ ठिक छ। अब उहाँले अहिले अब 2.5 वर्ष 3 वर्ष भइसक्यो होइन मेयर भएको, अब 2-2.5 वर्ष जति छ त्यसपछि पनि उहाँले सधैँभरि यसरी नै ढुङ्गा बोकिरहोस् होइन, श्रमदान गरिरहोस् अनि देश विकास होस् भन्ने मेरो चाहिँ चाहना।
हजुर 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 हजुर। अलिकति तपाईँलाई म राजधानीतिर जोड्न चाहन्छु। बालेन शाहको क्रेज त झन् के कुरा गर्नु है, युवाहरूले भन्छ रोड रोडमा आएर भन्नु थालिसक्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बालेन शाहलाई बनाउनु पर्छ भनेर त हरेक जनताहरूले रोड रोडमा भनिरहेको छ। कसरी हेर्नु भएको छ तपाईँले बालेन शाहलाई?
होइन, राम्रै काम गरिरहेछ। अहिले जति पनि एमाले, काङ्ग्रेस, माओवादीले जति काम गरेका छन् त्योभन्दा उहाँले धेरै राम्रो काम गरेको छ। खुसीको कुरो त्यो छ। उहाँको मेयरको मेलमिलापमा 1 रुपियाँ पनि भ्रष्टाचार हुँदैन होइन।
हजुर हजुर हजुर।
पहिले त के हुन्थ्यो भनेपछि अब पार्टीको भएपछि मेयरदेखि उपमेयर सबै मिलेर चाहिँ भ्रष्टाचार हुन्थ्यो। अब त्यहाँ स्वतन्त्र मेयर भइदिएको कारणले गर्दा धरान र काठमाडौँमा चाहिँ
भ्रष्टाचार भएन एक रुपियाँ पनि।
मेयरको मेलमिलापमा चाहिँ 1 रुपियाँ हुँदैन। तर अब वडा वडामा आफ्नो आफ्नो संयन्त्र छन् होइन, त्यहाँबाट हुन सक्छ होइन, कर्मचारीहरूले गर्ने आफ्नै ठाउँमा होला, तर मेयरको मेलमिलापमा चाहिँ 1 रुपियाँ पनि भ्रष्टाचार हुँदैन।
हजुर हजुर हजुर। एक रुपियाँ पनि भएको छैन। अलिकति जोड्न चाहन्छु, यहाँ त धरानमा त एकदमै धराने जनताहरू जागिसक्यो, सबै श्रमदाताहरूले हर्क साम्पाङको टी सर्ट लगाएर श्रमदान गर्नु जानु हुँदो रहेछ। तर काठमाडौँमा त इन्द्र जात्रामा बालेन शाहको टी सर्ट लगाउने युवाहरूलाई त 2-4 घन्टा हिरासतमा राखेर सल्लाह सुझाव पनि दियो नि। यो देशमा लोकतन्त्र आयो भन्छ, गणतन्त्र आयो भन्छ, तर राणा शासन भन्दा नि कडा भइसक्यो त। कसरी हेर्दै हुनुहुन्छ तपाईँले?
यो चाहिँ लोकतन्त्रमाथिको ठुलो प्रहार हो।
प्रहार हो तपाईँ एक।
यिनीहरू यी शासक भनेको जुन अहिले एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरू छन्, यिनीहरू लोकतन्त्रवादी भन्दा पनि यिनीहरू तानाशाही शासकहरू हुन्।
हजुर,
यिनीहरू देश र जनताको हित कहिले पनि चाहँदैन।
तानाशाही, तानाशाही त भन्नु मिल्दैन होला सर, विश्वले किम जोनलाई तानाशाही भनेको सुन्छु म चाहिँ।
अब जस्तै तानाशाही चाहिँ कस्तोमा छ भन्दाखेरि नि म के भन्छु भने राम्रो काम गर्नु पर्यो भने चाहिँ के भन्छ भन्दाखेरि बहुमत आएन भन्छ।
हजुर।
भ्रष्टाचार गर्नुको लागि, असमान सन्धि सम्झौता गर्नुको लागि, सिमाना बेच्नुका लागि है, जनतालाई ढाँटेर लुटेर खानेको लागि चाहिँ के हो भन्दाखेरि बहुमत ल्याउनु नपर्ने, मिलेरै खाने अब यिनीहरूलाई के भन्ने है, कुरो त्यहाँ छ के। त्यो कारणले अब जनता चाहिँ बाठा हुनु पर्यो के। जनता चाहिँ दास र नोकर भएको कारणले, भ्रष्टाचारी चोर फटाहरूको दास र नोकर भएको कारणले गर्दा हो।
हजुर,
त्यही कारणले अब तपाईँहरूले त्याग्नुपर्छ। यो देश चलाउने पार्टीहरू छ नि, सबैलाई त्याग्नुपर्छ।
यत्रो
अब तपाईँहरूले देश पठाउने भने है, यदि ज्ञान विवेक चेतना नभएकोले मात्रै दिन्छ, म त सिधै भन्छु है।
हजुर
अब किन भन्दाखेरि यति नभनेसम्म जनताले कुरा बुझ्दैन।
बुझ्दैन। देशको यत्रो पुरानो पार्टीहरू 50 60 70 वर्ष राज गरेको पार्टीहरू चाहिँ किन मेयर बालेन शाह र एउटा हर्क साम्पाङसँग डरायो सर?
उनीहरूलाई डर भन्दा पनि उनीहरूलाई के छ भन्दाखेरि एउटा देश र जनताको हितमा कहिले पनि काम गर्नु हुँदैन, यिनीहरूले जनताको हितमा काम गर्दैछ भनेर त्यो कारणले चाहिँ उहाँलाई चाहिँ दबाउनु खोजेको।
दबाउनु, हस्तक्षेप गर्नु खोजेको?
बालेन र हर्कसँग डर चाहिँ छैन, किन राम्रो काम गरिस् भनेर चाहिँ दबाउनु खोजेको
सर डर नभए त यो पुरानो नेताहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अहिले बनाएर देखाउँदो होला नि, डरै छ नि।
होइन। अब प्रत्यक्ष कार्यकारी किन ल्याउन चाहँदैन भन्दाखेरि अब हामीले शासन गर्न पाइँदैन। अब कोही एउटा लोकप्रिय व्यक्ति भइदिएर देशको प्रधानमन्त्री भयो भने त अब बर्बाद हुने भयो होइन, लुटेर खानु नपाइने भयो। त्यो लुटेर खान नपाइने डरले चाहिँ उनीहरूले प्रत्यक्ष कार्यकारी गर्न सक्दैन। त्यसको निम्ति चाहिँ अब के गर्नुपर्छ भने अब हामी युवाहरू जाग्नुपर्छ, जनताहरू चाहिँ जाग्नुपर्छ भनेर हामी लागिरहेको।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ जाँदा जाँदै साल्पा सिलिचुङ मिडियाबाट?
साल्पा स्लिचोङ मिडियाबाट म के भन्छु भने अब भ्रष्टहरू पार्टीहरू सब त्याग्नुपर्छ, नयाँ निर्माण गर्नुपर्छ र तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला है। कमेन्टसम्म गर्न डराउनुहुन्छ, एउटा लाइक चाहिँ गरिदिनु होला है।
हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। हस्।